सबैलाई स्वागत छ हाम्रो आजको प्रशिक्षण भिडियोमा। विश्वासमा स्थिर रहन सिकौँ। जीवनमा कठिनाई आउँछ, तर बाइबलले भन्छ, धैर्यले तिम्रो विश्वास परिपूर्ण बनाओस्। याकुब 1:4। आज हामी चारजना मिलेर देखाउनेछौँ कसरी प्रशिक्षणले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन सकिन्छ।
हामी प्रार्थनामा कमजोर हुन्छौँ, शङ्का आउँछ र परमेश्वर टाढा जस्तो लाग्छ। तर याद गरौँ, परमेश्वर हाम्रो शरणस्थान र बल हो। विपरीतमा तुरन्तै सहायता गर्ने भजन सङ्ग्रह 43:1। त्यसैले जब पनि हामी हताश हुन्छौँ, हामीले उहाँमा भरोसा गर्नु सक्नुपर्छ। धन्यवाद।
हाम्रो आत्मिक प्रशिक्षणको पहिलो अभ्यास हो नियमित प्रार्थना। दोस्रो हो बाइबल पढ्ने र त्यसमा ध्यान गर्ने। तेस्रो हो सेवामा समर्पण। यी अभ्यासहरूले हाम्रो आत्मिक मांसपेशी बलियो बनाउँछ। तिमीहरू वचनका गर्ने बन्नु, मात्र सुन्ने होइन। याकुब 1:22।
कुराहरू नियमित अभ्यास गर्छौँ भने हाम्रो आत्मा प्रशिक्षित हुन्छ र हामी परीक्षाहरूमा पनि स्थिर रहन सक्छौँ। बाइबल भन्छ, म सबै कुरा गर्न सक्छु मलाई बल दिने ख्रिस्टद्वारा। फिलिप्पी 4:13। धन्यवाद।
परमेश्वरमा स्थिर रहौँ।
प्रशिक्षण नगुमाऊ
र विश्वासमा बढौँ। धन्यवाद सबैलाई।
धन्यवाद सबैलाई। र नबिर्सिकन
लाइक
सेयर गर्नुहोस् हाम्रो nice to
र सब्सक्राइब
Bible.
Bible YouTube च्यानलमा।